यदि हाम्रो घरको कुनै कुनामा नदेखिने ठाउँमा एउटा मुसा कुहिएको छ तर हामीले त्यसलाई पत्ता लगाउन सकिएन भने घर दुर्गन्धित हुन्छ। हरेक कोठाहरू गनाउँछन्, बाहिर पनि दुर्गन्ध फैलिन्छ। अनि यसको समाधान के त? अगरबत्ती जलाएर त्यो मुसाको दुर्गन्ध जान्छ? जाँदैन। अनि एयर फ्रेसनर जति छिटे पनि, जति हाने पनि त्यो मुसाको दुर्गन्ध पटक्कै जाँदैन, जबसम्म मुसा कहाँ कुहिएको छ खोजेर त्यसलाई पत्ता लगाएर बाहिर फालिँदैन। कतै हाम्रो मस्तिष्कभित्र पनि नजानेरै फोहोरको कन्टेनर बनिरहेको त छैन, मस्तिष्क डस्टबिन बनेको त छैन, कन्टेनर बनेको त छैन। आजको भिडियोमा मनभित्रको मैलो अर्थात् सातवटा फोहोरहरू, गन्दाहरू जो जान अन्जानमै यिनी भित्रभित्र सड्दै सड्दै गएर हाम्रो मुटुलाई बिगार्न सक्छन्, किडनीलाई बिगार्न सक्छन्, मस्तिष्क बिगार्न सक्छन्, हामीलाई depression, anxiety, phobia, mania, panic attack, आन्द्राको पाचन प्रणालीको अनेक समस्या आउन सक्छ। त्यस्ता फोहोरलाई आजदेखि चिनौँ र यो भिडियोमा चिनौँ मात्रै, अर्को भिडियोमा सफा गर्ने सुन्दर निशुल्क सुनौला कुचाहरू म हजुरलाई प्रदान गर्नेछु। लागौँ त्यस्ता सातवटा मुसाहरू के के हुन्, दुर्गन्धहरू के के हुन्, फोहोरहरू के के हुन्। पहिलो दुर्गन्धित फोहोरको नाम हो अहंकार अर्थात् घमण्ड। अहंकार सामान्य रूपमा ठिक छ 2-3%, तर मान्छेमा अहंकार थपिँदै थपिँदै त्यो हेबिट बन्यो, संस्कार बन्यो भने व्यक्ति अहंकारी हुन्छ। अहंकारी व्यक्ति भइसके पछाडि उसको निजी स्वार्थ बाहेक ऊ बाहिरको सहयोग, करुणा, त्याग, तपस्यामा जान सक्दैन। मन कठोर बन्छ र त्यही अहंकार झङ्गिएर उसको शरीरभित्रका अङ्ग प्रत्यङ्ग त बिग्रिने सम्भावना हुन्छ नै। त्यो अहंकारको कारणले उसको गुट, उसको दल, उसको समूह, ऊ आबद्ध संस्था सबैमा अहंकारको नेगेटिभ भाइब्रेसन हाबी हुन जान्छ। त्यसैले हामीभित्र पनि सूक्ष्म अहंकार छ, देह अभिमान छ भने हामी देह अभिमानबाट छुट्दै आत्म अभिमानी बन्नुपर्छ। आत्म अभिमानमा आउँछ सत्यता, देह अभिमानमा आउँछ भौतिक अहंकारता, जो हामीले संसारमा छोडेर जाने हो, त्यसमा हामी जगडिएको हुन्छौँ। मानव सिमेन्टको बोरामा पानी पर्यो र त्यो जब एक डल्लो बन्यो भने त्यो चट्टान जस्तै हुन्छ, न सिमेन्टको अस्तित्वमा हुन्छ न त्यसले घर पुल निर्माण गर्न सक्छ। अहंकार त्यस्तै हो। लागौँ दोस्रो फोहोर। दोस्रो फोहोर हो नेगेटिभ इमोसन्स। यसमा मुख्य तीनवटा सी आउँछन्। पहिलो सी हो कम्पेरिजन अर्थात् तुलना। हाम्रो जिन्दगी रङमा, कलरमा, छालामा, जातमा, धर्ममा, घरको उचाइ लम्बाइमा, गाडीमा, घोडामा, सुन्दरतामा अनेकमा तुलना गर्दै नेगेटिभ रसायन्सहरू, हर्मोन्सहरू हाम्रो शरीरभित्र पैदा गरिराखेको हुन्छ। त्यसैले तपाईँले यो विषयलाई राम्रोसित बुझेर तपाईँ कम्प्यारिजन बिनाको स्वतन्त्र फिदा लाइफ जिउनु राम्रो हुन्छ, जो आफैभित्र सत्यता छ, आफैभित्र गुण छ। अर्को सी हो क्रिटिसिजम अर्थात् आलोचना। एक व्यक्तिले बिहानदेखि साँझसम्म ख्याल गर्नुहोस् त, होस पुर्याउनुहोस् त, कति धेरै व्यक्तिको आलोचना गर्छ, परिस्थितिको आलोचना गर्छ, प्रकृतिको आलोचना गर्छ, राजनीतिक दलको आलोचना गर्छ। आलोचना नेगेटिभ इमोसन्स हो। त्यसै गरी कम्प्लेन, अर्को सी कम्प्लेन। कम्प्लेन भनेको गुनासो, शब्द नै नमिठो, पछाडि नासो अगाडि के बच्यो, त्यस्तो दिमागमा बोकेर हिँड्नु हुँदैन। यस बाहेक नेगेटिभ इमोसन्समा तपाईमा भावावेश आउँछ, रिस्क कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँ लामो समयसम्म कुनै वस्तु व्यक्तिको सहारा बिना एक्लै पनि मुस्कुराउन, हाँस्न, मनमना भवको स्थितिमा हाँस्न सक्नुहुन्न र इन्द्रिय जित बन्न सक्नु भएको छैन। इन्द्रियले तपाईँलाई कन्ट्रोल गरिरहेका छन्। तपाईँ जिब्रोको बसमा हुनुहुन्छ, आँखाको बसमा हुनुहुन्छ मानव, त्यसलाई हामीले नेगेटिभ इमोसन्स भन्छौँ। वा तपाईँ उदास हुनुहुन्छ, मतलब तपाईँ इन्द्रियको दास हुनुहुन्छ। तपाईँले कुनै पनि कुरामा सोसल मिडिया होस् वा व्यक्तिलाई क्विक रेस्पोन्स जनाउनुहुन्छ। नेगेटिभ इमोसन्स अर्को व्यक्तिले कुनै कुरा भन्यो तपाईँलाई चसक्क गर्छ, सम्झिनु होला मैले सुधार्नु पर्ने धेरै छ। त्यसैले लागौँ तेस्रो फोहोर के हो त हाम्रो कन्टेनरभित्रको वा घरभित्रको कुहिएको मुसा कुन हो? तेस्रो इमोसन्स हो सोसल मिडिया। सोसल मिडिया गलत छैन, यसमा राम्रा कुराहरू पनि छन्, ज्ञानवर्धक कुरा पनि छन्, तर सोसल मिडियालाई तपाईँले यसरी प्रयोग गर्नुभयो जसले तपाईँलाई एडिक्ट बनाइदियो। नजानेरै मान्छेहरू यसको शिकार बनेका छन्। सोसल मिडियामा प्रष्ट रूपमा बुझ्दा तपाईँको गोल, एम, मिसन, भिजनभन्दा बाहिरका कुरा हेरिराख्नु भएको छ वा तपाईँले व्यर्थ चिन्तन बढाउने खालका, नेगेटिभ इमोसन्स बढाउने खालका सामग्री सोसल मिडियामा हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ वा कुनै पुस्तक वा व्यक्तिसँग हुनुहुन्छ भने तपाईँ नेगेटिभ इमोसन्स तपाईँको ब्लडमा क्लटमा जान्छ, नस नाडीमा जान्छ। आजभोलि तपाईँले हेर्नुभयो भने धेरै मानिसमा थाइरोइड छ, सुगर छ, प्रेसर छ, नसा दुख्छ, हड्डी दुख्छ। कारण के हो? भावना बमोजिम अङ्गहरूमा त्यसको प्रभाव पर्छ। मनको प्रभाव तनमा पर्छ, याद गर्नुहोस्। मनको प्रभाव तनमा पर्छ, तनको प्रभाव जनजनमा पर्छ। त्यसैले हामीले नेगेटिभ इमोसन्स रूपी त्यो मुसालाई जरैबाट झिकेर फाल्नु जरुरी छ। हामी चौथो फोहोरलाई बुझिहालौँ। चौथो फोहोर हो परचिन्तन, अर्थात् अर्काको बारेमा मनमा विचार चलिराख्नु। अर्को व्यक्तिको सुन्दरता, अर्को व्यक्तिको देह, अर्को व्यक्तिको यौवन, अर्को व्यक्तिको घरको उचाइ, स्मार्टनेस वा अर्को व्यक्तिको प्राप्तिमा तपाईँको मन जलिराख्छ। अर्को व्यक्तिको उन्नति प्रगतिमा तपाईँको मन गइराख्छ भने बुझ्नुहोला तपाईँभित्र नजानेरै जलन हुँदैछ। तपाईँको इगोइस्ट फिलिङ्सले तपाईँको भित्र रहेको नेगेटिभ इमोसन्स, नेगेटिभ रसायन्स, नेगेटिभ केमिकल्स, नेगेटिभ एन्जाइम्सले तपाईँ रोगी हुनुहुनेछ। त्यसैले भनिएको छ परचिन्तन पतन, स्वचिन्तन उत्थान। यसको मतलब हजुर परचिन्तनबाट मुक्त भएर स्वचिन्तनतर्फ फर्किनुपर्छ, बाह्यमुखताबाट अन्तर्मुखतातर्फ फर्किनुपर्छ। यसको मतलब हामी बाहिरी चिन्तनमा हाम्रो 24 घन्टा विचार सङ्कल्पहरूलाई सोचलाई लैजान्छौँ, त्यही इमोसन्स, त्यही एनर्जी हामीभित्र आउँछ, त्यसले हामीलाई फोहोर गन्दा बनाउँछ। हामी स्वस्थ रहन सक्दैनौँ, निर्मल रहन सक्दैनौँ। हामी भित्रको सत्यता खिया लागेको फलामले, खियाले फलामलाई खाइदिए जस्तै तिनै विचारहरूले हामीलाई खाइदिन्छ। अर्को मुसा हो, कुहिएको मुसा, स्ट्रेस अर्थात् तनाव। 5% सालाखाला तनाव जरुरी छ। तनाव त्यसको लागि जरुरी छ जुन प्रगति उन्मुख होस्। त्यो तनाव घातक हुन्छ जुन मन मस्तिष्क पास्टमा वा फ्युचरमा गएर चिन्ता, रिग्रेट र आफ्नो आत्मबल र आत्मविश्वासलाई गिराइदिन्छ। म कमजोर छु भन्ने सङ्कल्प बारम्बार चलिराख्छ, यसले घातक परिणाम ल्याउन सक्छ। साइकोलोजिकल रिसर्चले बताउँछ 80 देखि 90% रोगहरू साइकोसोमेटिक हुन्छन्। यो भनेको के हो भने संसारका 80 देखि 90% सबै रोगहरू खानाबाट लाग्दैनन्, मनमा उत्पन्न हुने नकारात्मक भावनाको प्रभावले लाग्छन्। त्यसैले हामीले सोचलाई दिशानिर्देश गर्न सक्यौँ भने हाम्रो जीवन उन्नतितर्फ जान्छ, प्रगतितर्फ जान्छ भने हामीले सोचलाई, विचारलाई दिशानिर्देश गर्न सकेनौँ भने हाम्रो अवनति हुन्छ, हामी गिर्छौँ। तनाव अर्थात् स्ट्रेस, व्यर्थ विचारहरू, भ्रमहरूले आत्मविश्वास, आत्मबल त गिर्छ नै, बिस्तारै बिस्तारै डिप्रेसन, एन्जाइटी, अनिन्द्रा लगायतका थुप्रै रोगहरू पनि निम्त्याउँछ। त्यसैले स्ट्रेस फ्री लाइफको तरिका, टेक्निक, विधि सिक्नु जरुरी छ र जीवनलाई हामीले स्ट्रेस फ्री बनाउनु जरुरी छ। अर्को फोहोर हो सङ्गत। सङ्गत मतलब कुनै पनि व्यक्ति जन्मिँदा चुरोट पिउँदै जन्मिँदैन, रक्सी पिउँदै जन्मिँदैन, ड्रग्स सेवन गर्दै जन्मिँदैन, रिसाउँदै जन्मिँदैन, तर सङ्गतको कारणले ऊ ड्रग्समा फस्छ। सङ्गतको कारणले उसमा ढाँट्ने संस्कार बढ्छ, चोर्ने संस्कार बढ्छ। यसको मतलब हामीले सङ्गतलाई विचार गर्दैनौँ। कुनै पनि व्यक्तिलाई नराम्रो जीवन जिउँछु भन्ने हुँदैन, तर संसारमा हेर्नुहोस् कति व्यक्तिहरू जेलभित्र हुनुहुन्छ। हाम्रो आजको आर्जित व्यवहार ओरिजिनल व्यवहार होइन। अर्थात् तपाईँमा जस्तो विचार छ, जस्तो बानी छ, जस्तो चेत छ, त्यो तपाईँको ओरिजिनल होइन, त्यो प्योर होइन, त्यो आयातित वा एक्सपोर्ट गरिएका सङ्गतबाट ल्याइएका नराम्रा अनुभवहरू हुन्, ज्ञानहरू हुन्। यसलाई फेरि डिटक्स गर्न सकिन्छ, यसलाई फेरि हटाउन सकिन्छ र तपाईँको त्यही कञ्चन हिरा ज्योति जो आत्मामा गढेको छ, रहेको छ, ओरिजिनालिटी त्यहाँ ल्याउन सकिन्छ। खैर हामीले यति बुझौँ, तपाईँलाई चोइस हुन्छ दुईवटा, तपाईँले नेगेटिभको सङ्गत गर्ने वा पोजिटिभको सङ्गत गर्ने। नेगेटिभ मतलब negative video, negative social media, negative book, खराब गर्ने, खराब लतमा फसाउने व्यक्तिहरू, त्यस्ताबाट बच्नु जरुरी हुन्छ। त्यसै गरी अर्को मनभित्रको फोहोर हो, गन्दा हो, नकारात्मक दृष्टिकोण, नकारात्मक सोच आयो थोरै, त्यो हानिकारक हुँदैन, तर नकारात्मक सोच हाबी भयो त्यो हानिकारक हुन्छ। नकारात्मक सोच्नुभयो, यो नकारात्मक हो भनेर पत्ता लगाउनु भयो, सतर्क बन्नुभयो, अवेर बन्नुभयो र पोजिटिभमा आउनुभयो, that is good. त्यसलाई प्रोग्रेसिभ माइन्ड भनिन्छ, ग्रोथ माइन्डसेट भनिन्छ। तर तपाईँ नकारात्मकमै रमाउन थाल्नुभयो, भ्रष्टाचार पनि गर्नुभएको छ, रमाइलो पनि मान्नु भएको छ, एक दिन ठुलो क्षति हुनेवाला छ तपाईँलाई, परिवारलाई, समाजलाई, राष्ट्रलाई। तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ तर रमाइराख्नु भएको छ, गलत कुरा सेवन गर्दै हुनुहुन्छ तर रमाइराख्नु भएको छ। यो भरमले तपाईँको मानसिक स्वास्थ्यमा एक दिन ठुलो समस्या ल्याउँछ। समाज विकृत बनेको छ। आज हामीले हेरौँ त, एउटै घरभित्रको पारिवारिक हार्मोनी, सोसल हार्मोनी, देशको एक उच्च नैतिक सामाजिक मूल्यनिष्ठता, देशको एक उच्च सांस्कारिक पराकाष्ठा हामीले आज त्यो देख्न सकेको छैनौँ। यो किन? हामी कैयौँ वर्षदेखि यही चपेटामा परेका छौँ कि धेरै मुसा कुहिएका छन्, सडेका छन्। आउनुहोस्, यी कुहिएका मुसालाई हामीले निकाल्नु, सफा पार्नु, सफा गर्नु, त्यो कुहिएको स्थानलाई हामीले बिल्कुल सफा गरेर त्यहाँ अगरबत्ती वा शुद्ध अर्गानिक तेलको ज्योति बाल्नु जरुरी छ। यसको मतलब तपाईँको देह, तपाईँ हाम्रो देह शरीर घर हो, मनभित्र उठ्ने ती नेगेटिभ भावनाहरू, त्यसै गरी सङ्गत नकारात्मक दृष्टिकोण, यी सातवटा मैला गन्दा फोहोरलाई हामीले हटाउँ। तपाईँलाई यो भिडियो यहाँसम्म आइपुग्दा कस्तो लाग्यो? हजुरभित्र पनि केही छ कि जस्तो महसुस भयो वा हाम्रो समाजमा देशमा के कस्तो छ भन्ने तपाईँलाई लाग्यो? कृपया हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ र धेरै कमेन्ट गर्नुहुन्छ, लाइक सेयर गर्नुहुन्छ। म तपाईँको यो सत्कर्मबाट मोटिभेटेड छु। मेरो मोटिभेसन अझै माथि उठाउनको लागि लगातार हजुरहरूले सहयोग जारी राख्नुहोला। तपाईँको यो सहयोगले तपाईँ र म कनेक्टेड हुनेछौँ एक आपसमा र दुनियाँलाई उज्यालो बाटोमा लैजानको लागि ज्ञान योग धारणा सेवाद्वारा आत्मचिन्तनको दिव्य ज्योति बाल्दै तपाईँभित्रको दिव्यता, समाजका हरेक व्यक्तिभित्र लुकेको दिव्यतालाई जगाउँदै एक सफा नैतिक चारित्रिक र मूल्यनिष्ठ समाज निर्माणको लागि हजुर र हामी हातेमालो गर्नेछौँ। हाम्रा अन्य भिडियोबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ। अरूलाई सेयर गरिदिनु भयो भने प्रकृतिको नियम हो, जे बाँड्नुहुन्छ त्यही तपाईँलाई कैयौँ गुणा बढी फिर्ता हुन्छ। अमूल्य समय प्रदान गरेर भिडियो हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। अर्को शानदार भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।